देखाइसकेका छौँ है।
बिस्तारै बाटो हेरेर बिस्तारै
एउटा जमिन मात्रै थियो, एउटा माटोको उयो मात्रै थियो। यहाँ एकदम भिड छ, यहाँबाट लडियो भने चाहिँ कहाँ गइन्छ थाहा छैन।
बिस्तारै बिस्तारै
हात छोडिदिनु मेरो त।
एकछिन एकछिन अनि हिँड्न सक्छौ?
त्यस कारणले गर्दाखेरि
एकछिन एकछिन एकछिन।
यहाँ भिडमा लड्छ भनेर है,
एकछिन लडिन्छ नि त नि, बिमारी भइरहेको तिमी अगाडि
यो श्याम दाइ आउनु, तपाईँ आउनु,
त्यस कारणले गर्दाखेरि
तपाईँले
फोटो खिच्छु एकछिन।
हामीले चाहिँ यो नानीलाई चाहिँ भिडबाट लड्छ भनेर चाहिँ सुरक्षा साथले लाँदैछौँ।
खिचिदिनु, तपाईँले खिचिदिनु,
र यो नानीलाई नल्याउनु है यता, अब यता चाहिँ ल यो जङ्गलमा चाहिँ, किनकि हेर्नुहोस् यो भिडबाट लड्यो भने चाहिँ एकदमै चाहिँ गाह्रो अवस्था हुन्छ।
अलिक अगाडि जानु दिदी, तपाईँ पछाडि बस्दा पनि हुन्छ। खबर नानीलाई
हेर्नुहोस् एकदमै यहाँनिर चाहिँ अग्लो भिड छ, यहाँबाट लडियो भने छैन।
ऊ तल खोलामा पुगिन्छ ऊ।
अलिक अगाडि जानु
त्यो तलमा
हो, त्यसो माथि
यहाँ समात्छु ल, तिमी नरिसाउ न, दादाहरूले समात्छ।
विक्रम सर, भिरको तल देखाइदिनु त एकचोटि अम्लाले।
तपाईँले देखाउनु त भिर
भिड देखाउनु होला।
ओ उहाँ खोलामा
ऊ यही बाटोमा पहिला दाउरा बोक्दै
यस्तो भिडमा बसेको हिँड्दाखेरि चाहिँ डिप्रेसनको शिकार भएका नानीहरू चाहिँ एकदम होसियार साथले चाहिँ यो बाटो हिँडाउनु पर्ने हुन्छ।
दर्शकबिन, अहिले हामी डिप्रेसनको शिकार भएका नानीलाई लिएर गएका छौँ।
र मैले भन्छु यो बाटो चाहिँ लाँदै नलाउनु अहिले यो जब निको नभइन्जेलसम्म चाहिँ भन्न चाहन्छु म यहाँका समाजसेवी दिदीहरूलाई सम्पूर्णलाई यो बाटो चाहिँ एक्लै दोक्लै नहिँडाउनु होला पनि भन्न चाहन्छु, किनकि उसको यी नानीको होसै छैन होइन।
हेर्नु होला, हाम्रो मित्रहरूले लिएर आउँदै हुनुहुन्छ र हामी यो नानीलाई अब दबाई खुवाउनेछौँ र दबाई खुवाएर केही ठिक भए पछाडि तपाईँहरूको साथ सहयोग समर्थन मिल्यो भने हामी नानीलाई
त्यस कारणले गर्दाखेरि यहाँबाट लड्यो भने कहाँ जान्छ जान्छ है।
नि। त्यो स्कुलको साथी हो।
दशा बाजा बजाएर आउँदैन भन्नु न।
दोस्रो बाजा बजेर आउँदैन।
है।
उनीहरू बस्ने
ल है,
लडिन्छ है।
तपाईँले देख्नुभयो हामी किन यसरी पक्रिरहेको छौँ भनेर।
के
हामीले यहाँ बुनुलाई चाहिँ अलिकति बिरामीको प्रब्लम छ, उहाँको माथि हामीले घर हेरेर आयौँ, घर पनि हेरेर आयौँ नि त है। अनि उहाँको चाहिँ धेरै कुरा छ, तपाईँले भिडियोमा देख्नु भएको छ र भिडियोमा देख्नुहुनेछ यथार्थ कुराहरू।
ठुलो घर हो, ठुलो घर हो। यहाँबाट हामी हिँड्दै हिँड्दै अहिले अब यता जाँदैछौँ।
सँगसँगै हामीसँग पछाडि सोसियल वर्कर वुमेन ग्रुपहरू पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू सामाजिक
यो नानी कोसँग बस्छ?
यो फर्किने क्रममा हेर्नु होला,
काममा सामाजिक क्षेत्रमा लाग्नुहुने महिलाहरू पनि हुनुहुन्छ।
सबैभन्दा दुःख पाएको सानो भाइ र बहिनीहरू
बाटो अब
मानसिक
हुन्छ, हामीले छोड्यौँ
मानसिक अवस्था क्षत विक्षत भएको छ। उनी आफ्नो पीडा
एकछिन समातेर त्यो भिर कटोस् न।
हो, हुन्छ हेर्छौ
न त बताउन सक्छन् न त भन्न सक्छन्।
हेर हिँड्छ नि त, किन हिँड्दैन?
हेरिराख्नु राखिरहेको छ कुराहरू खोलेर हेर्नु होला, सपोर्ट गर्नु होला, यो नानीलाई सहयोग गर्नु होला।
ल हुन्छ हुन्छ
नानीहरूको अवस्था यस्तो छ, बिजोग छ।
हुन्छ श्याम सर।
दिदीलाई चाहिँ सबसे भन्दा फर्स्टमा दिदीलाई चाहिँ के भएर यस्तो बिमारी भएको?
दिदीलाई चाहिँ त्रिवेणी मेलामा गएको थियो। अनि त्यहाँबाट यो दिदीलाई बाबाले 2000 पैसा दिएको थियो।
बाबाले?
अनि त्यसैबाट आउँदा राति हुँदा आएको थियो अरे। अनि त्यहाँबाट अनि यो दिदी उहाँनिर यता पनि बिमारी हुँदै हुँदै भन्दै त्यो यसको दिदीलाई खोज्दै हिँडेको थियो होइन। अनि त्यहाँबाट यो दिदी उहाँ पारी गएको थियो अरे। अनि त्यहाँबाट उहाँ जगेटार स्कुलमा गएको थियो अरे। अनि त्यो फुपूको छोरीले त्यो ब्याग झिक्नु लगाएर अनि त्यहाँबाट ब्याग झिक्दाखेरि यो ओहो मलाई कस्तो डर लागिरहेको भन्थ्यो अरे। त्यहाँबाट यो त्यहाँनिर अनि रुँदै रुँदै आएको थियो। अनि यहाँ छाती दुख्यो, भोलिपल्टदेखि छाती दुख्यो छाती दुख्यो भन्दै रुँदै हिँडिरहेको थियो। अनि त्यहाँबाट अनि फेरि 2-1 महिना जति भयो। अनि त्यहाँबाट फेरि बिमारी भयो। अनि बिमारी भएपछि अनि कति दिन राखेको म यहाँ कति दिन हिँडाएको, कहाँ कहाँ हिँडाएको यसलाई। अनि यसलाई अनि यहाँ उपचार गर्दा गर्दा अनि यसलाई नभएर सुकोरो लगेको। सुकोरो लाँदा पनि अनि यसले कति ठाउँ यस्तो चिथारिदिने, कति ठाउँ टोकिदिने, त्यो ट्र्याक्टर उसलाई झन् कति थुकिदिएको। अनि उहाँ लगेपछि त्यहाँनिर एक रात बस्नु पऱ्यो भनिरहेको थियो। अनि त्यहाँबाट एक रात बसेर अनि आएको। अनि यो दिदीलाई सिधै लगेर त्यो दिन अनि हामी आएपछि त्यो दिन सिधै लगेको रहेछ। अनि त्यहाँबाट त्यहाँनिर नसकेर त्यहाँदेखि 2-3 महिना पाले पाले अनि यसले चाहिँ एकतालि चाहिँ निको भएको थियो अरे। अनि त्यहाँबाट यो दिदीले माथिल्लो घरबाट के अरे जाँड मागेर खाइदियो अरे, भोक लागेर हो केले जाँड मागेर खाइदियो अरे। अनि त्यहाँबाट फेरि यस्तै भयो अरे। अनि फेरि अस्ति नै निको भएको थियो।
सुकौरा सिजालीमा लानु भएपछि होइन, डक्टर लगाए कि फुकफाक धामी झाँक्री के लगाएको?
डक्टर लगाएको थियो अरे।
सबसे भन्दा फर्स्टमा डक्टर लगाएको।
अनि डक्टर लगाएपछि 1-2 दिन निको भएको थियो अरे। अनि कति कराउँदै यसलाई कति कुट्यो होला, अब हामी हुँदा त थोरै कुटेको थिएन। यसको मम्मीको घडी सडी त्यति बेला झन् यत्तिको होइन, यसको 4 बान्डा थियो, बोलेको बोलेको होइन। यसको मम्मीले घडी सडी ब्ल्याङ बुडुङ च्यातिदिने, रातभरि रुङ्नु पर्थ्यो। अनि रुङ्ने बेलामा चाहिँ मै थिएँ। अनि यो दिदी अनि फेरि सिँचाइ लग्यो। अनि सिँचाइ लगेपछि मम्मीहरूले
यसको मम्मी भन्नाले यसको मम्मी हजुरआमा
मम्मी अनि यसको अनि यो दिदीलाई लान लग्यो अरे। लान लगेपछि डक्टरले एक दुई दिन निको बनायो अरे। अनि त्यहाँबाट आउँदा चाहिँ अनि त्यहाँनिर पाल्नु नसकेर अनि यहीँ ल्याइदिएको थियो।
छैन,
अनि यहाँ ल्याएपछि अनि डिप्रेसनको अस्ति नै पनि त्यस्तै उस भइरहेको थियो।
डक्टरले डिप्रेसन भएको भनेर प्रुभ गरेर औषधि दियो।
अनि यहाँ थियो, फेरि एक दुई दिन पालिरहेको थियो। अनि कति बोलाउने के के गर्ने भइरहेको थियो। अनि त्यहाँबाट फेरि उहाँ लग्यो, यहाँनिर चन्दाहरू उठायो अरूहरूले, त्यो उसहरूले, अनि चन्दाहरू उठायो। अनि त्यो भएर यसलाई लानु हो कि कहाँ लग्यो, गाईघर लगेर अनि यसलाई डिप्रेसन भयो भन्थ्यो।
उठाएर
अनि त्यहाँदेखि 2-3 दिन उ त्यो भयो। अनि त्यहाँबाट बोलाउँदै हिँड्यो। अनि त्यहाँबाट डिप्रेसनको गोटी खुवाउँदै खुवाउँदै गएपछि निको भएको।
निको भएको थियो। अनि फेरि हिजो लास्ट सक्यो, सकेपछि आज औषधि खाएन।
होइन सकेको एक हप्ता भएको छ।
हिजो होइन 2 महिना जति भएको थियो होइन,
दुई महिना भयो औषधि नखाएको।
होइन, एक ए औषधि चाहिँ 2 महिना खुवायो, अनि सिद्धेको चाहिँ 15 हप्ता दिन भएको थियो अरे।
दुई ए
15 होइन त्यो 1 महिना जति नै भएको थियो।
एक महिना जति भएको थियो।
दाउराहरू बेच्थ्यो यसले, निगुरोहरू टिप्थ्यो अरे। अनि हिजो पनि दाउरा लिएर आएको थियो, अनि अस्ति पनि दाउरा लिएर आएको थियो। अनि त्यहाँबाट यसले लिएर आएको थियो। अनि फेरि हिजो राति यतै यतै हिँडिरहेको थियो योसँगै। अनि के भयो अब राति हुँदै हिँड्दा भूतले फेरि के भयो त्यही फर्क्यो होला, त्यही जस्तो लाग्यो
भूतले भेट्यो?
त्यो भूतसुतले भेट्यो कि भन्ने भनाइ भाइको।
मलाई चाहिँ।
अनि त्यो त्यतिखेर जुन औषधि खाइराखेको औषधि छ त्यो औषधि सकेपछि चाहिँ अब औषधि खानुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर दिदीले पनि केही भन्नु भएन, भाइहरूले पनि त भाइहरूलाई त थाहै भएन होला।
भनेन
अब औषधि सक्यो, तैँले औषधि किनेर
मलाई त, म त यहाँ तल बस्छु, अब कान्छी काइले भन्ने भनेन, दबाई सिधै भनेर यसको एक चक्की त लिएर आएको थियो आधी आधी।
एक चक्की लिएर आएको थियो।
अनि त्यहाँबाट ऊ यस्तै यस्तो लिएर आएको थियो, ऊ त्यस्तो होइन। अनि त्यो अघि तपाईँले दिएको थियो नि सानोबाट, हो त्यस्तो हो, यस्तो ल्यायो।
ए कस्तो रहेछ
यो?
यो चाहिँ निन्द्रा लाग्ने दबाई अरे, त्यो चाहिँ ऊ त्यो डिप्रेसनकै हो अरे।
यो
त्यो
ए
रिस्प्याट 2 mg को त्यो चाहिँ 2 mg कि कति mg को छ,
त्यो होइन होला।
त्यो हो, त्यस्तो हो।
हो क्या, मैले त्यहाँ चढेको।
ल अब अफ गर्नु न।
25 mg, 2.5 mg को यो। ए त्यही त। अनि अब
अनि यो नानी त अर्का अर्काको घरमा बस्दो रहेछ नि त होइन?
यो बहिनी चाहिँ यहाँ तल
हिरा।
हिरा तामाङकोमा बस्छ होइन।
घरमा
यो भाइ आफन्त अब मान्यो, अब आफन्त त आफन्त, उहाँहरू भयो सिङदाम, हामी भयो पाखरिन,
आफन्तकोमै? ए पाखरिनको तामाङकै घरमा जे हो
पक्रिनु
तामाङकै घर पाखरिन।
नि।
अब हाम्रै यही दाजुभाइ नै हो होइन।
भाइ चाहिँ?
हिजो म बनाउँ।
भाइ चाहिँ यहाँ पर राई, पार्वती राई भनिसकेपछि यहाँ माथि गाउँको एकजना दिदी हुन्छ त्यहाँ पर, त्यहाँ बस्नु हुँदो रहेछ। त्यहाँनिर पढ्ने बस्ने होइन, खाने त्यहीँ।
ए
अब त्यहाँ पनि कहिलेकाहीँ अब म त त्यहाँबाट पर घर जान्छु, बेलुका सुत्नु त घरमै रुममै जान्छु, आफ्नो घरमै जान्छु म, यता दिनभरि यता पसलमा बस्छु। कहिलेकाहीँ ऊ लुकी हिँडेको देख्छु क्या। अब त अघि त त्यो काकाहरू बुवाहरू त बाजेहरू त देख्नुभयो नि, खाँदै मात्दै गएपछि अब त्यहाँनिर अब जे जस्तो सुकै पनि पढी लेखेको पढेको बच्चाहरू अब बाजे बज्यू लाज पनि अलिकति थोरै त हुन्छ नि, अलिकति केही न केही त हुन्छ होइन, त्यो पनि
लास्ट लास्ट
लाज पनि हुन्छ, फेरि अरू बेला दच्काइराखेको पनि त्यो बिच्किराखेको पनि कि
हुन्छ बिच्किराखेको पनि हुन्छ। तपाईँको यो अहिलेको गर्मीको अवस्थामा हुन त अब धेरै पहिलादेखि नै यो अहिले तत्कालै आज र भोलि तुरुन्तै चाहिँ भएको चाहिँ होइन होइन, धेरै पहिलादेखि नै हो। यो बच्चाहरू यत्रो यत्रै थियो। त्यो बेला चाहिँ कसैले समेटेर राख्नु खोज्दाखेरि अब त्यहीँनिर पुग्ने, यसरी नै रक्सी जाँड खाएर अब त्यहीँ बाहिर यसरी बस्ने, त्यहीँ पिसाब फेर्ने, त्यहीँनिर अब कस्तो हुन्छ त रक्सी खाने मान्छे होइन। अब त्यो त थाहा हुँदैन, खाने मान्छेले त केही पनि हुँदैन। अब बच्चाहरू छ यस्तो, बच्चाहरू यस्तो भइसकेपछि अब कम्तीमा यो भाइ स्कुलमा पढ्छ, अब यति धेरै बोलिराख्नु हुँदैछ, अब त्यो बाजे त्यो काकाहरू त्यहाँ जाँदाखेरि उसलाई लाज पनि हुन्छ होला कति होइन।
तर मैले नि अघि त्यत्रो बेर हामी कुराकानी गरौँ, त्यो दिदीले भन्दा यो दुईवटा नानीहरूले चाहिँ साह्रै दुःख पाएछ है,
हो अब ऊ त ठुलो मान्छे, अब त्यही त यो मान्छे आज यो मान्छेलाई यो बिमारले नभेटेको थियो भने उसले पनि त गुनासोको कुराहरू धेरै मनमा रहेको कुराहरू त
काट्नु
धेरै थियो होला।
भन्थ्यो होला, सबै कुरा भन्थ्यो होला होइन।
धेरै भन्थ्यो नि, यति भन्थ्यो।
उनीहरूले भन्दा बेसी बा उसले भोगेको कुराहरू भोगाएर मैले यस्तो गरेको भन्ने कुराहरू त भन्नुहुन्थ्यो होला होइन।
भन्थ्यो होला।
धन्न अब यो भाइले, अब यो भाइ त्यति बोल्दैन, मलाई त लाग्दै थियो
दिदीले त्यो लोट्नु त
सोचेको भन्दै बेसी भएर बोल्नुभयो, त्यति धेरै कुराहरू कुम्साएर राख्नु भएको रहेछ नि त, त्यति थिएन होइन।
बढी भयो होइन बिचरा। ऊ त्यति पीडा पोख्छ जस्तो लागेको थिएन नि त हेर्दा।
अब यो बहिनीलाई चाहिँ थाहा छैन, यो बहिनी अब योभन्दा पहिला पनि एकचोटि अब राम्रै थियो, अब यताउता बाउहरू आमाहरू बाउ यो बच्चाहरू जस्तो छ त्यस्तै छ आमा बाउहरू, तर रक्सीले सबै सत्यनाश यहाँसम्मको यो अवस्था बनाएको भनेको नै, यहाँसम्म बनाएको भनेको नै तपाईँको रक्सीले नै हो, त्यही हो।
सबै रक्सीले सक्यो है। ए नानी कहाँ हिँडेको? टोइलेट? टोइलेट जाने?
मैले चाहिँ यसलाई किन लाने भनेर भन्दाखेरि नि, यो चाहिँ हामीसँग सानो बच्चैदेखिको हामीसँगै हिँड्थ्यो, हामीसँगै दाउराहरू बोक्थ्यो होइन, हामीसँगै हिँड्थ्यो जहाँ पनि।
ल
राति राति हिँड्दा पनि हामीसँगै हिँड्थ्यो यो। अनि आफ्नो बाबुआमाले जति कुट्दा पनि यो हामीसँगै हिँड्थ्यो क्या।
चाहिँ
यो
उयो यो अनि त्यही भएर यसलाई लाने भनेको। यसको मम्मीले जति कुट्दा जति कराउँदा पनि हामीसँगै हिँड्थ्यो यो।
कहाँ लानु चाहिँ कहाँ लाने?
अब
तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ लाने?
त्यही भन्नु यसले चाहिँ
अनि उसको बाबा मम्मी चाहिँ
अनि उसको बाबा मम्मीले दिन्छ त, दिन्छ।
छ छ खोइ यसले भन्यो भने दिन्छ होला।
नाजुकै हो यिनीहरू पनि धेरै नाजुक।
नाजुकै त्यही यही हो, आमा बाउ पनि
त्यही हो रक्सी है।
उसको बाउ आमाले पनि यस्तो खान्छ
यही नै हो।
बाउआमा दुइटैले खान्छ,
त्यही त, त्यही भएर त सहारा खोज्दै हो। अब त्यही हो, अब उनीहरूको एकै ठाउँमा अब गुर्बोको गुर्बोहरू भन्छ, गुर्बो भन्छ बोजू, त्यो जङ्गलमा पाउने गुर्बोहरू भयो, निगुरेहरू भयो, दाउरा घाँस
अँ अँ
हामी सँगसँगै बेच्दै हिँड्थ्यो क्या यो पनि।
यिनीहरू नै हो। यतै दाउराको बिटाहरू भयो।
के? अनि त्यही भएर माया लागेर नानी भन्छौ, तिम्रो बहिनी पर्छ
मेरो फुपू पर्ने, त्यही पनि मभन्दा एक वर्ष कान्छो हुनु चाहिँ।
फुपू पर्ने।
यस्तो रहेछ क्या सर, यो जुन यसको आफ्नै हजुरबाको चाहिँ भाइको चाहिँ छोरीलाई चाहिँ फुपू पर्छ नि त।
ए अनि ए
हाम्रो चाहिँ
आफ्नै हजुरबाको चाहिँ आफ्नै भाइको छोरी हो।
हजुरबाको होइन, काकाको
आफ्नो हजुरबाको चाहिँ भाइको छोरी हो कि यो।
छोरी हो।
ए अनि
अघि यहाँ आएको थियो नि त्यो एउटा आइ बोलेको थियो नि, उसको चाहिँ छोरी हो कि।
अहिले मलाई समय फुर्सद छैन, औषधि मेरै घरमा बसेर खाएको हो, म अहिले जाँदिनँ भनेर भन्नुभयो भन्थ्यो नि, उहाँको आमा हो क्या।
फर्स्ट बोल्ने
ए त्यही त, अब हामी चाहिँ कति दुःख गरेर उहाँदेखि आयौँ होइन, त्यो उहाँ चाहिँ जानु भएन क्या
हामी त दुःखमा माथि पुग्यौँ होइन।
गएन, मेरो काम छ बजारतिर भनेर भन्यो। अनि फेरि अर्को कुरा यस्तो पनि भयो कि
कालीको बहिनी हो।
कालीको बहिनी हो।
मैले अरूसँग सोद्धाखेरि त्यो बच्चाहरूलाई हामीले सपोर्ट गर्दा, हामीले राख्दा के गर्दाखेरि के हुन्छ हुँदैन भन्दाखेरि अरू मान्छेले चाहिँ यस्तो पनि भन्यो कि यिनीहरू तिनीहरूको बच्चा छुनु हुँदैन है, बौलाउँदै आएर
बौलाउँदै भनेको मतलब उहाँले भन्नुभयो होइन, रक्सी
मातेर चाहिँ
रिसाउ
रिसाएको पनि होइन,
परिवारहरू।
जोर खुवाउने।
रिसाउने पनि होइन, मात्यो मेरो सन्तान मान्ने उसको बच्चा चाहिँ यस्तो घरमा छ, यहाँ छ, त्यहाँ गएपछि खान दिइहाल्छ भन्ने कुरा चाहिँ त्यहीँनिर आएर ल्याउने, खाने माग्ने, अब यस्तै
मेरो बच्चा माग्ने
ए
त्यो चाहिँ त्यो त हुन्छ।
कराउने, दिएन भने उफ्रिने कराउने
उफ्रिने त्यो चाहिँ हो, त्यो हो।
ए
त्यसो गर्छ भनेर मलाई भन्यो क्या मान्छेले त्यहाँ।
दिएन भने त्यहीँ सुत्दिने, त्यहीँ
यहाँ भाइलाई सोध्नु,
अरूले के छ भन्यो क्या
सुत्दिने, अनि त्यहीँ मुत्दिने,
खान दिए पनि त्यहीँ सुत्दिने, त्यहीँ मुत्दिने।
ए
हिँडिदिने सधैँ। फेरि एक दिन भयो भने सधैँ।
सधैँ।
अनि अहिले तपाईँहरूकोमा त्यस्तै गर्नुहुन्छ? तपाईँ बसेको नि?
अघि बिहान यो बस्ने घर छ नि त्यहाँ, त्यहाँनिर यो सुतिरहेको थियो अरे,
गाएर सुतेर मुतेर आयो।
ल
सुतिरहेको थियो अरे, अनि
यो बसेको ठाउँमा गएर पनि
कसले?
त्यहीँ मुत्दैछ अरे, अनि त्यहाँको
त्यही भएर कसैले यिनीहरूलाई सपोर्ट
को बाजे?
बुढी आमाले लखारिदिएछ अरे।
बाजेले?
हो अहिलेसम्म
होइन त्यो माइला माइला अङ्कल
माइलाले?
माइला अङ्कल त्यो अघि
बाहिरै
बाहिर त्यो उसमा चटाइ ओछ्याइदिएको थियो अरे, त्यहाँ सुतिरहेको थियो।
अहिले त्यो के भन्छ के अरे, अहिले रक्सी बोकेर गएको अहिले
सुतेर त्यही मुतेर त्यहीँबाट हिँड्ने
ए
अस्ति नै पनि त्यहाँ ठुली आमा घरमा होइन, अनि फुपू घरमा, ठुली आमा घरमा रक्सी लिएर गएको रहेछ होइन।
हामीले भन्दा त्यहाँ बच्चाहरू भन्नु
रक्सी लिएर गएपछि त्यहाँ बल अङ्कल नि रक्सी लिएर गएपछि उसले पनि पाल्नु ए राख्नु दिन्छ क्या होइन।
ढुङ्गे खोलाबाट नानी
अनि राख्नु दिएपछि त्यहाँनिर जान्छ। अनि बल त्यो साइली काकीले चाहिँ त्यो केही पनि दिँदैन, बल अङ्कलले लुकाइ लुकाइ रक्सी दिएपछि उसलाई अब त्यो ओछ्याइदिन्छ होइन। अनि बिहान उठ्ने बेलामा त्यहीँ मुतिदिन्छ, हिँडिदिन्छ।
अनि त्यही
फुपू घरमा पनि त्यही हो,
त्यस्तो
त्यस्तो है।
त्यहीँ मुतिदिन्छ।
माइलाले है?
छोरा बोलेर
सबैले सबैले, तर हाम्रो बाबाले चाहिँ त्यसरी मुत्दैन।
सबैले
त्यही भएर पनि यिनीहरूलाई मान्छेहरूले अलिक सपोर्ट पनि नगरेको कारण पनि त्यो हो कि।
सपोर्टिङ चाहिँ अब अहिले चाहिँ
आउने अनि मेरो नानी यहाँ छ, ले ले पैसा
सपोर्ट गर्दा पनि त्यस्तो गर्दो रहेछ
त्यस्तो त्यो खालको व्यवहार भएपछि चाहिँ
ले भन्ने
व्यवहार।
तपाईँको व्यवहारहरू
यिनीहरूलाई कसले राख्ने त त्यस्तो
सबैजना डराउने के,
अब यहाँ सुन्नु न, उहाँहरूको होइन,
भएपछि त?
यस्तो भयो भने म
उहाँहरूको
हो
यहाँ सुन्नु न, उहाँहरूको चाहिँ सबै अब परिवारै चाहिँ जाँड खाने, रक्सी खाने, मात्ने अब देखियो, कुनै पनि गतिलो देखिएन होइन? कोही छैन गतिलो उहाँहरूको परिवारमा?
कोही पनि छैन, एकजना
कोही छैन?
भएको भनेको उहाँको आमा अघि नै भन्नुभयो नि मैले।
पनि छैन
हजुर,
उसले पनि रक्सी जाँड दुइटैले खान्छ।
कान्छी बोजू,
अरू कोही पनि छैन रक्सी नखाने सन्तान परिवारमा तपाईँहरूको?
तिमीहरूको त अब
छ छ दुईजना तिनजना।
कहाँ हुनुहुन्छ?
कसले खाँदैन, कसले खाँदैन?
यसको दाइ छ, अनि साइला काका गाडी चलाउँछ।
कति वर्षको दाइ हुनुहुन्छ? गाडी चलाउनुहुन्छ?
18 वर्षको
कहाँ हुनुहुन्छ उहाँ?
हजुर
उहाँ कहाँ हुनुहुन्छ?
यतै
त्यो उ त्यो माथि होला
अनि को हुनुहुन्छ?
खाँदैन रक्सी।
तिनजना भन्नुभयो, को को हुनुहुन्छ?
तिनजना।
हाम्रो काका
यसको दिदी, यसको काका, ए काका ऊ काठमाडौँ,
काका कहाँ हुनुहुन्छ?
काठमाडौँ
यसको
कान्छा काका
कति वर्षको हुनुहुन्छ कान्छा काका?
दिदी र यसको दादा।
17-18 पुग्नु
काका भनेको त्यो अङ्कल पाल्ने
सदर होइन
कान्छो
सानो
अमर,
होइन, ऊ पनि रक्सी खाँदैन।
अर्को अमरको भाइ
ए त्यो कान्छा भाइ तपाईँ जस्तै हुने एकजना भाइ थियो नि, आमा ठुलै हो तर
सानो, मभन्दा तर ठुलै 18 वर्ष, 17 वर्ष, यसको दाइ चाहिँ 18 वर्ष। अनि साइला ऊ त्यो पनि छ क्या हाम्रो को पो हो, रबिन दाई पनि छ। उसले सबले तिनैजनाले ट्र्याक्टर चलाउँछ, तिनैजनाले। यसको दिदी
तर चुरोट चाहिँ खान्छ काले दाइले।
काले दाइले चाहिँ खान्छ, दुईजनाले खाँदैन।
तर उयो हो ट्र्याक्टर ड्राइभर। अब यताउति भएपछि कुरा के
भविष्यमा उनीहरूले खाइहाल्छ।
तर हाम्रो काका र यसको दाइले खाँदैन। उसको त मम्मी पनि पहिला गएको, अनि बाउ पनि मरेर त्यही भएर खाएको होला।
ए भनेपछि अब
अब 3 पुस्ता त भइसक्यो, 3 पुस्ता त गयो, अब 4 पुस्ताको यिनीहरूले गर्दा यिनीहरूको चाहिँ भविष्य केही बनियोस् भन्ने खातिरले सबैले यसो हेरविचार गर्नुहोस् गरेको।
गरेको। अब बाउ काका खालको गति त्यही खालको छ।
त्यही अनि
अब उनीहरूलाई सुधारेर सुध्रिने पनि छैन, कि लानु पर्यो राँची कि कतै।
मिना, मिना नगर, मिनाले त्यस्तै गर्नु दियो, अब के गर्नु।
खुट्टा
मिना।
चार पुस्ता हुन्छ
अब के गर्ने भाइ, अब के गर्ने? अब तिमीहरू त अब धेरै यहाँनिर दुःख रहेछ, कहाँ कहाँ बस्दो रहेछ, अब के गर्ने मन छ?
मलाई चाहिँ धेरै पढ्नु मन छ, त्यही भएर अरूको घरमा बस्दै बस्दै पढेको। अनि धेरै बसेर पढेर ठुलो मान्छे बन्नु छ
मन छ।
अनि अस्ति एक्जाम दियो होला, के भयो?
मन छ।
पास भयो कि फेल भयो कि के भयो?
पास।
कति अङ्क ल्यायो?
8
8 8।
रोल नम्बर 8 आयो।
8 ल्यायो। खुसी?
7
7
फोरमा ऊ पनि फोरमा, तर उसको चाहिँ
तिम्रो कति?
8।
8, उसको पनि 8 हो।
8 हो।
8 भयो, 8।
मेरो
ओके, तिमीहरूलाई एबिसिडीहरू आउँछ?
आउँछ,
एबिसिडी मजाले आउँछ। क क
क एबिसिडी सबै आउँछ।
पोहोरमा काजी पढ्न आइहाल्छ नि।
सबै आउँछ? गुणाहरू?
आउँछ।
नेपाली मिडियम पढ्छौ कि इङ्ग्लिस मिडियम?
नेपाली
नेपाली मलाई त नेपालीबाट आउँदैन, इङ्ग्लिसबाट मात्र।
दुई एकान मलाई 8 एकानसम्म आउँछ।
हो, 8सम्म आउँछ?
10 अनि 10
तिमीलाई
मलाई गनी गनी 10 भन्दासम्म आउँछ।
एकान आउँछ।
10सम्म आउँछ? गनी गनी
गनी गनी त मलाई त झन् 15 एकानसम्म।
धेरै आउँछ होला है। 15 एकाउन्न 15सम्म आउँछ गनी गनी। ए
अब देश विदेशमा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। अब अस्ति अनु भन्ने थाहा छैन होला, अब मोबाइल थाहा छ?
थाहा छ।
उसले अनु दिदी पनि देखिसकेको रहेछ।
देखेँ
देखिसकेको?
खुसीले देखेको अनु दिदी?
एकछिन छोड्नु न।
अस्ति ऊ त्यहाँ गइरहेको थियो, उता देखेँ।
अनु देखेको? अब अनुको
उसको भाइ पनि देखेको, बहिनी पनि देखेको। अस्ति उयो अङ्कलसँगै हिँड्दै थियो उता।
त होइन, स्वदेश विदेशमा रहनु नै आफ्नो जन्म दिने आमा त गई गई, बुवा पनि मृत्यु भयो र उहाँको जन्म दिने आमा बुवा नभए पनि कर्म दिने आमा बुवा स्वदेश विदेशमा मनकारी हुनुहुन्थ्यो। उहाँहरूले सहयोग गरेर घर बन्यो। उहाँहरूको त्यो अनुको भाइ बहिनीको पनि यहाँ माथिको बोर्डिङ थाहा छ?
थाहा छ मुनलाई
मुनलाइटमा 10 वर्षसम्म पढ्ने चाहिँ सहयोग पठाउनु भयो सहयोगीदाताले, दुवैजनाले 10 वर्षसम्म पढ्छन्।
दुवैजनालाई,
अब 10सम्म।
दुवैजना 10 वर्ष।
कति लाख पैसा तिरेको?
3 लाख कति हो?
68,000।
3,68,000 तिरिसकेको र डिस्काउन्ट पनि गरिदियो होइन।
68,000 तिरिसकेको
अब भाइहरूको झन् अनुको भन्दा पनि एकदमै बिजोग, एकदमै बिजोग देखियो होइन।
पीडा नै
दिदीको अवस्था यस्तै छ ऊ है, दिदीको अवस्था यस्तो छ डिप्रेसनमा भएर। अब भाइहरूको चाहिँ सहयोगको लागि स्वदेश विदेशबाट कर्म दिने आमा बुवालाई सहयोग माग्नु पर्दा कसरी माग्नुहुन्छ? ल माग्नुहोस् त एकचोटि सहयोग।
नमस्ते, मलाई चाहिँ नाम मेरो नाम फणिन्द्र तामाङ हो।
नाम भन्नु पहिला,
मेरो बाबाको नाम चाहिँ फलमान तामाङ हो। मेरो मम्मीको नाम चाहिँ सीता तामाङ हो। म कक्षा 5मै पढ्छु। अब मलाई चाहिँ पैसा दिनु नसके पनि त्यो अलिअलि ए भन्नै सक्दिनँ, त्यो
सकेको सहयोग गर्नुहोला
भन्नु भन्नु भन्नु
सकेको सहयोग गर्नुहोला।
भन्नु भन्नु।
गरिदिनु भयो भने।
देश विदेशमा हुने सम्पूर्ण अङ्कल दिदीहरू दाजुभाइहरू हाम्रो पीडा देखेर सहयोग दिनुहोला।
अङ्कल दादा दिदीहरू हाम्रो पीडा देखेर हामीलाई सहयोग दिनुहोला भन न। हो यसरी भन्ने हो कि
भन्न चाहनुहुन्छ? यता नानीले के भन्न चाहनुहुन्छ?
बिचरा बोल्नु जान्दैनन्।
नमस्ते गरेर भन्नु, यता
खुसी लु लु खुसी
यता नमस्ते गरेर।
नमस्कार, मेरो नाम खुसी तामाङ हो।
भन्नु भन्नु। तपाईँहरूलाई परबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ।
धेरै पढ्न चाहनुहुन्छ?
धेरै पढ्न चाहनुहुन्छ।
धेरै पढेर पुलिस बन्न चाहन्छु।
चाहनुहुन्छ?
पुलिस
म चाहिँ आर्मी,
नेपाली सेवक बन्न चाहनुहुन्छ है।
तिमी आर्मी? उसलाई छटपट्टि भइरहेछ बिचरा।
तिमी चाहिँ के बन्ने अब?
चक्कर लागेको
के भन्ने सोध्नुहोस् त।
पुलिस होइन।
त्यति हो।
थाहा छैन मलाई के भन्नु।
थाहा छैन? हो।
यी तिनजना नानीहरूको बिजोग हेर्नुहोस्।
कहाँ हिँडेको?
जुन आसलाग्दो एकजना 14-15 वर्षीय दिदी चाहिँ, 14 वर्षीय दिदी चाहिँ यस्तो डिप्रेसनमा परिसकेको छ हेर्नुहोस्।
15।
उहाँलाई के बोलौँ भन्ने शब्दै आएन। अहिले भर्खर हेर्नुहोस् त, शब्द नै छैन। भनेपछि उसले यति बेला डिप्रेसनको शिकारमा परिसकेको छ। जे पायो त्यो बोल्ने, गुनगुनाइराख्ने, हाँसिराख्ने, रोइराख्ने, हिँडिराख्ने, कसैले भेटाएमा चाहिँ ढुङ्गाले पनि हान्ने, चिथोर्ने पनि। हेर्नुहोस्, पक्कै पनि तत्काल उहाँलाई हस्पिटल लानुपर्ने चाहिँ भइरहेको छ। त्यसै कारणले पक्कै पनि तपाईँले स्वदेश विदेशबाट सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गरेका छौँ।